हामी गाउँको मान्छेलाई पहाड देख्ने एकदमै रहर हुन्छ। यही कारण हामी आज नेचरसँग जोडिनलाई, साथीभाइसँग रमाइलो गर्नलाई हामी आज गइसकेको थियौँ चपेटीतिर घुमघाम गर्नलाई। यहाँ गएर झरनासम्म पुग्यौँ। झरनामा गएर रमाइलो भयो, साथीभाइसँग इन्जोय भयो। यो भिडियोमा तपाईँलाई देखाउने वाला छु कि हाम्रो कस्तो इन्जोय भयो र आजको भ्लग कस्तो रहेको छ। Let's go to the vlog.
साथीहरू, हामी चाहिँ प्लानिङ गर्दै थियौँ केमा जाने भनेर होइन।
तिमी अगाडि बस, तिमी अलिक सानो
म चाहिँ अब हामी चाहिँ बस्नु थालेको सिटीमा बसौँ भनेर सोच्दैछौँ। हाम्रो अङ्कलले लगिदिनुहुन्छ हामीलाई आधी बाटो, त्यसपछि चाहिँ हाइकिङ गर्छु भनेर सोच्दैछु। अब बस्छु म, त्यसपछि हाइकिङ गर्छौँ भनेर जाँदैछौँ।
हाइकिङ चाहिँ कहाँ गर्छु?
तर यस्तो चाहिँ केही हुने बेला छैन, जस्ट ट्राभल हुन्छ, ट्राभल।
के छ आज दुईटा ह्यान्सीको बिचमा?
हामी कहाँ गएको अरे आज?
हामी जान त कसैको मनमा थियो होइन, सकिएन।
पानी
तर मेरो बियर छ, हामीले मलाई म्यासेज नगर ल भन्नुहुन्छ र हामीलाई त गाह्रो छ, के गर्नु हजुर। कोही हुनुहुन्छ भने यसो हाम्रो प्यारो मित्रलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि यता हुनुहुन्छ हाम्रो अर्को महान
कुरा चाहिँ गौरवले धेरै गर्यो कि, तर कहाँ जानुपर्छ भनेर त्यो कुरा चाहिँ गरेन।
होइन त,
हाइकिङ भन्दा चाहिँ त्यसलाई लाज लाग्यो अरे गाइज होइन। हामी चाहिँ घुम्न जाँदैछौँ भन्दा अब भयो नि होइन त,
हाइकिङ होइन क्या त्यो, यो हाइकिङ परेर हो
नुहाउनु हो, गर्मी भएर हो, साह्रै गर्मी भयो, झापाको गर्मीले गाह्रो भयो।
नुहाउन भन्दा पनि भयो नि त अब। ल
अब हामी चपेटीतिर लाग्दैछौँ।
इलामतिर। अहिले चाहिँ गाइज म छु एटिएम नजिकै, किनकि हाम्रो केटाहरूसँग क्यास चाहिँ छैन कि, ब्याङ्कमा त टन्न पैसा छ नि, क्यास नभएर अहिले निकाल्ने पर्ने अवस्था भएछ। त्यसपछि यहाँ निकालेर भइसक्यो। आम्मामा, धनी मान्छेहरू रहेछ नि त गाइज, तुरुन्तै भयो होइन पैसा निकालेर अब हामी जानै आँटेको। केही लग्नुपर्छ नि त, उता गएर भोक पनि लाग्न सक्छ भनेर।
अनि एक्सट्रिम गर्ने एउटा एक्सट्रिम नलाने,
अब चाहिँ हामी केही सामान बोक्दैछौँ यो किराना पसलमा।
एक्सट्रिम होस्।
भुजा त बोकिसक्यौँ होइन, अनि अरू चाउचाउ साउचाउ कोक सोक त्यो लग्नु पर्यो नि त गाइज होइन।
ए अनि यसमा भुजिया पनि लानु पर्ला, भुजिया पनि होइन, दालमोट भुजिया।
अनि लग्दैछु मैले, हेर्दैछु के के लग्नु। एउटा चिप्स लगौँ न त, बोक्नुपर्छ र गिलास जे लग्न। योलाई प्याक गरेर हामी चाहिँ जाने हो अब केटा हो।
के जाँड छान्ने पनि लिएर जान्छ कि
इन्जोय हुँदैछ केटा हो।
हुँदैछ हुँदैछ।
ल ल उता इन्जोय होला नि, अहिले नभए पनि उता इन्जोय होला त। ल हामी चाहिँ यति समय मात्र बोक्यौँ है गाइजहरू। रमाइलो त रमाइलो हुने बेला छ जस्तो देखिरहेको छ, अहिलेदेखि नै यस्तो इन्जोय भइरहेको छ गाइज। ओ my God.
तिम्रो ब्याग पनि ल्यायो कि?
ल ल ल जाऊँ न त, हाम्रो ट्राभल हुँदैछ होइन। ल ल केटा हो, ल बस त यो। ल ल ल गाइस, हामी चाहिँ यहाँ बेलाङ्गी रोडसम्म, बेलाङ्गी रोड कि के अरे हाम्रो यहाँ
यो चाहिँ खास हाम्रो पनि हो क्या। अँ बेलुका रोड। ओ जीवन यो हालौँ न,
बेलाङ्गी रोडसम्म पुगिसक्यौँ। अब चाहिँ यहाँदेखि हाम्रो हिँडाइ हुन्छ क्या गाइस, यहाँदेखि हिँडाइ चपेटीसम्म।
हाल त्यो
ल केटा हो,
लगिदिइराखौँ न हामी।
थामेन भने बाटोमा झर्छ नि।
अब यो
होइन पानी त लग्नुपर्छ है,
त्यही त भनेको, पानी कहाँ जान्छ?
सबै थोक बोक्यौँ तर पानी नै बोकेको छैन क्या।
त्यसो यो पनि हाल्नु।
अब चाहिँ यसो केटाहरू अब चाहिँ बोक्नु पर्ने छ होइन। ल हामी के कहाँ जाँदैछौँ यसो अलि त भनिदेऊ ल, यो होइन भनिदेऊ यार, होइन भनिदेऊ यार, भनिदेऊ यार, होइन हामी कहाँ जाँदैछौँ यो चाहिँ भनिदेऊ है।
मलाई त थाहा छैन। अर्गनाइजेसन यता हो,
हामी अहिले चपेटी जाँदैछौँ केटाहरूसँग। यस्तो पानी परेको अवस्थामा अहिले घाम लाग्यो होइन, त्यही हो।
केही छैन, रमाइलो छ।
अब गइन्छ खोला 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 पारी पनि गइन्छ, धारामा धारातिर, त्यस्तै हो।
हामी नुहाउनुलाई गएको यो पनि भनिदेऊ न त।
नुहाउनु गएको, स्याम्पू पनि छ हामीसँग, 10 रुपियाँको होइन,
10 रुपियाँको स्याम्पू पनि किन्यौँ है हामीले।
एक एकवटा पुग्छ।
ल ल हामी चाहिँ अब जान आँटेको, तर हामी अब पानी किनौँ त अगाडि, पहिला पानी लिएर जाऊँ न। हामी चाहिँ पानी सानी बोकेको थिएनौँ कि, अब चाहिँ पानी लिएर होइन, पानी सानी लिएर अनि चुगम सुगम पनि बोकिसकौँ कि अब हिँड्दै जानुपर्छ। अहिले त चुगम खाएर रमाइलो त होस् न होइन। यहाँ केटाहरू अगाडि आइसकेछ। आमामा यो हिरो चाहिँ को हो फेरि? ओए जीवन सर, वा प्रपोज गरिदिएको हाम्रो फेरि मौसम मेरो भाइ। आमामा एक्सपिरियन्स चाहिँ रहेछ है केटाको।
एक्सपिरियन्स दियो घुँडा टेकेर उठ्न।
मेरो बिएफ छ, मलाई म्यासेज नगर। मेरो बिएफ छ, मलाई म्यासेज नगर ल। अबदेखि
दिँदैन क्या यहाँ क्यामराम्यान अलिक दिनु पर्यो नि, भ्लगर हो यार, तिमीलाई सुहाउँदैन क्या चस्मा, मलाई ल्याउ ल्याउ न। ल गाइज अब चाहिँ चस्मा लगाएर जस्तो देखिए पनि हिरो भनिदिनु होला कमेन्टमा।
कालो मान्छेलाई झन् सुहाउँदैन।
ए माइला कालो मान्छे भयो त के भयो, काला हुआ त क्या हुआ, दिल वाला है है गाइजहरू। डायलग चाहिँ आउँछ है, कालो छु। ल ल ल, हामीलाई चाहिँ त्यो माथिसम्म जानुपर्ने छ गाइज, होइन? मेरो कुरै सुनेर केटाहरू हाँसो फेरि। बाप्रे, गाडी आयो। साथी हो, हुने त मान्छेहरू सिटीमा पनि गइरहेछ कि, तर हामी चाहिँ किनकि हिँडेर जानेमा जति मजा छ, केटाहरूलाई गाली गर्दै रमाइलो गर्दै घुमघाम गर्दै होइन, त्यो सिटीमा गएपछि अटोमा गएपछि मजै आउँदैन नि, घुमे जस्तो फिलै हुँदैन क्या।
तर हामी हिँडेर जान्छौँ, हिँडेर जान्छौँ, त्यो गाडीमा जाँदा।
अनि त्यसैले
तर यो मान्छेले सब चोर्यो क्या, हेर्नु त पछाडि कस्तो बोकिरहेको।
मेरो प्यारो प्यारो अभिवादन होइन, अभिवादन के भन्छ,
बोल्नु बोल।
हामीले चाहिँ फाइनली होइन, चस्मा लाउन, हामीले फाइनली रत्न पार्कको लाल किल्ला भेटाइसकेको छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, देखाइदेऊ त साथी लाल किल्ला। अरू यस्तै नयाँ नयाँ चिजहरू एक्सप्लोर गर्न चाहनुहुन्छ भने हामीसँग अलिक कनेक्टेड भएर बस्नुहोस् होइन। हामी यस्तो चिज नयाँ नौलो हजुरहरूलाई झन्डै लडेछु यार आजलाई।
बाटो चाहिँ खराब खराब पनि छ है गाइजहरू, तपाईँहरू आउनुहुन्छ भने यसो पानी परेको दिन चाहिँ नआउनु होला, पानी परेको दिन आउँछ गाह्रो हुनसक्छ, यस्तो छ।
हाम्रो यो हवाई जहाज राँगा भर्खर भएको राँगा थियो नि। साथी, ए साथी, ओए साथी, नपर्खिने, हामी फर्केको पऱ्यो। यसो पहाडदेखि झरेको पनि अब 60 वर्ष हुन आँटिसक्यो लगभग होइन, 50-60 वर्ष भइसक्यो। मै अब जन्मेर यहीँ मर्ने बेला हुन आँटिसक्यो। के गर्नु, हाम्रो पनि अलिकति बाउबाजेले लु गरिखा भनेर अझै पैसा फुतफुती फाल्दिएको, हामी पनि यसरी गाडीमा हिँड्थ्यौँ। के गर्नु अब, देखाइँदैन, चप्पलमा हिँड्नु परिरहेको छ अब। के
हो यार गाइज,
दौनियाको छोरासँगै हिँडिरहेको छु र पनि यस्तो छ अवस्था। 15-16 बिघा छ जग्गा, तर के गर्नु, 15-16 बिघाको पैसा सबै ब्याङ्कमा हाल्छन् केटोले। अब यसरी हिँड्नु त पऱ्यो यहाँ भएको। ल बोल,
त्यस्तो केही पनि होइन ल गाइज। हामी चाहिँ प्लानिङ गर्दै थियौँ जुत्तामा आउने होइन, तर यो पानीले गर्दा चाहिँ अब कसै कसैले जुत्ता लाएको मान्छे पनि हामी खोलेर चप्पलमा आएको छौँ क्या गाइज। हेर्नुहोस् न, उस पनि चप्पल। अहिलेको हामी चाहिँ कोही पनि जुत्ता लगाएको छैनौँ, सबैजना चप्पलमै छौँ आज।
तर के गर्नु, मान्छेहरू त ब्रान्डेडै हो नि हाम्रो केटाहरूले।
चप्पल मात्र कमजोर कमजोर लगाएको, नभए मान्छेले ब्रान्डेड।
ऊ अब के गर्नु, अब हामीले अब होइन, हामीसँग त पैसा त ब्याङ्कमा त छ नि, अब हातमा सामान छैन, ऊ सामान भएको मान्छेहरू हामीलाई नपर्खी हिँड्दैछ देखाइदियो। अब तिमीहरू आऊ कि नआऊ भन्छ, अब के भन्नु, अब साथी पर्खन भनेको साथीहरूले कुरित्त परेर अब बेहोरा देखाइदियो।
बाटो चाहिँ नराम्रो छ भनेर भनिसके अगाडि नै तपाईँहरूलाई, तर बाटो चाहिँ राम्रो छ यार गाइज।
राम्रो छ, राम्रो छ।
राम्रो छैन त?
पुरै केपी ओलीको पिच पो त हौ गाइस, कस्तो हुँदैन हौ बालेनको ठाउँ केपी ओलीको pitch.
Wow, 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 it's gonna be a viral man. The line is perfect. ओइ ओइ, यस्तो हुन्छ यार, यस्तो हुन्छ यार केटा हो।
Let's go.
Let's go, let's go. तर ल हामी अहिले जाँदै खाँदै गर्दैछौँ है गाइजहरू। कस्तो फोकसै नगरिदिएको यार, यस्तो खाँदै जाँदै गर्दैछौँ।
दुईजना म त उयो
ल केटा हो, के हो आम्मामा, हामी कहाँ पुगिसक्यौँ यार केटा हो?
सगरमाथा,
ओए my God, Sagarmatha अरे हौ फेरि।
सगरमाथा हो क्या हाम्रो यो देशी सगरमाथा।
जे होस् म्यासालाई यो जीवनले चाहिँ बुद्धि चाहिँ लागेको हो क्या चस्मा ल्याएर।
आउन
ल गाइज, हामी चाहिँ अहिले पुगिसकेछौँ रतुवा पुल पुगिसक्यौँ है गाइजहरू।
ओ केटा हिँड्दै गरेको नि भिडियो बनाउनु पर्थ्यो नि पछाडिबाट।
हुन त हाम्रो गाउँघरमै रतुवाको पुल छ कि, तर हामी चाहिँ अलिक पहाड पहाड पहाड, अब हामी गाउँघरको मान्छेहरू पहाड हेर्न यस्तो रहर हुन्छ क्या।
टाढै जाने रहर हुन्छ।
त्यसपछि हामी अहिले त पहाडतिर गइदिएको के गाइज, तर पानी सानी चाहिँ छैन है रतुवामा चाहिँ पानी त्यति पनि छैन रहेछ होइन त, कति रहेछ?
तर एउटा यो चोर भएको क्या, चोर भएको।
ओ ऊ चाहिँ एक्लै एक्लै घुमिरहेछ। यहाँ हेर्नुहोस् गाइज,
अरे मा कस्तो दामी हाल्छ यार।
पानी चाहिँ खासै रहेनछ, तर अब हामी यही पानीमा नुहाउनु पर्ने हो गाइज।
के छ
साथीहरू, तपाईँहरूलाई म एउटा राम्रो भ्यू देखाउन चाहेँ। योभन्दा पहिला चाहिँ म यो इन्फर्मेसन दिन चाहेँ कि हामी यहाँ चाहिँ यति फोटो खिच्यौँ, यति फोटो खिच्यौँ यार गाइजहरू। सबैजना केटाहरू यहाँ फोटो खिच्न वेटमा छ। यहाँ यस्तो राम्रो भ्यू छ नि त गाइज यार, हेर्नुहोस् न, उता माथि टिलिक्क परेको पहाड, यता यता तल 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 नदी छ, हेर्न सक्नुहुन्छ, यस्तो छ केटा हो। यहाँ चाहिँ अब जिन्दगीमा फर्स्ट टाइम, जिन्दगीमा फर्स्ट टाइम म गाइज यस्तो पानी खानेवाला छु।
फाइनली गाइस। यस्तो पानीको मजा बेग्लै छ नि गाइस।
मतलब हाम्रो गौरीगञ्ज, हाम्रो गाउँतिर चाहिँ यस्तो हुँदैन क्या। यहाँ देख्दा चाहिँ अलिक त राम्रो लाग्यो क्या। इलाम हो, इलाम। ल है, जिन्दगीमा चाहिँ गाइज फर्स्टचोटि।
अलिक खाए जस्तो गर न।
यस्तो यो पहाडबाट सिधै आएको पानी खाँदैछु होइन, नत्र हामी गाउँमा त अहिले त कलबाटै पानी खान्थ्यौँ। अहिले चाहिँ यस्तो फर्स्ट टाइम, फर्स्ट एक्सपिरियन्स। हामी चाहिँ अहिले करिब आधी बाटो चाहिँ कम्प्लिट गरिसकेको छौँ होइन। यहाँ चाहिँ हामी गाउँ गाउँ आइसकेको छौँ, पहाडको गाउँ भन्दा पनि भयो, किनकि यहाँ आएर हेर्न सक्नुहुन्छ तपाईँहरू स्टेप बाई स्टेप, जस्तो पहाडमा हुन्छ नि खेतहरू, स्टेप बाई स्टेप आइसकेको छौँ। यो चाहिँ मेरो लागि नयाँ हुनसक्छ होइन, हाम्रो यहाँ पहाडको साथीहरू पनि छ कि, उनीहरूको लागि त जस्ट नर्मल हुनसक्छ यो होइन। ल ल, अब चाहिँ हाम्रो यात्रा फेरि माथि माथि अझै माथि हुँदैछ होइन। यहाँ चाहिँ सानो गाउँ छ, त्यही ट्राभल गर्दैछौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू, देखाउँदै गर्छौँ कस्तो के छ होइन। Let's go. Enjoy भयो क्या, तर चार्जै सकियो कि गाइज, के गर्नु।